नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी तीव्र बनेको छ। सरकार गठन भएपछि भारत भ्रमणमा जाने तयारी गरेका प्रधानमन्त्री ओली अन्ततः चीनबाटै औपचारिक विदेश भ्रमण सुरु गर्न थालेका हुन्। चीन भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री डाक्टर आरजू राणा पहिल्यै चीन भ्रमणमा जाने तयारीमा छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको विषय अहिले भने राजनीतिक विषय जस्तो देखिन थालेको छ। प्रधानमन्त्रीको चीन भ्रमणकै विषयलाई लिएर सत्तारूढ दलकै बीचमा समेत खटपटको अवस्था देखिने सक्ने संकेत समेत देखिएको छ। चीन भ्रमणका बेला बिआरआई परियोजनामा हस्ताक्षर हुन सक्ने विषय अहिले सत्तारूढ दलको विवादको विषय जस्तो देखिन थालेको छ। बिआरआई सम्झौता अघि बढाउने वा नबढाउने भन्ने विषय काङ्ग्रेस र एमालेका बीचमा विवाद हुन सक्ने विषयका रूपमा देखिन थालेको छ। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसले चीनसँग बिआरआई अन्तर्गत हुने सम्झौताबाट अनुदानमा मात्रै सहयोग लिन सकिने स्पष्ट पारेको छ। यही विषयलाई लिएर सरकारमै रहेको दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा असमझदारी बढेको आशंका समेत सुरु भएको छ। यसैलाई बल पुग्ने गरी काङ्ग्रेस महामन्त्री गगन थापाले समेत आफ्नो धारणा सार्वजनिक गरेका छन्। बिआरआई परियोजनाले लिएर काङ्ग्रेस र एमालेका बीचमा देखिएको असन्तुष्टिले सरकार नै ढल्ने हल्ला फैलिएको महामन्त्री थापा आफैले भनेका छन्। उनले बिआरआई परियोजनाकै कारण अहिलेको सरकार ढल्ने विषय भने नरहेको सङ्केत गरेका छन्। तर महामन्त्री थापाकै भनाइ हेर्ने हो भने पनि दुई दलका बीचमा असमझदारी भने सुरु भएको छ। यसलाई हल गरेर सरकार जोगाउनु पर्ने महामन्त्री थापाको सङ्केत छ।
बाहिर व्यापक चर्चा सुनिरहेका छौँ कि केही समयपछि प्रधानमन्त्रीको चीन भ्रमण छ। यो विषयलाई लिएर नेपाली कङ्ग्रेस, नेकपा एमाले पार्टीहरूका बीचमा व्यापक रूपमा असहमति छ, व्यापक रूपमा मत भिन्नता छ। साथीहरू हुनुहुन्छ, ए ढल्यो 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 लेखिदिनुहुन्छ, ए फेरि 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 लेखिदिनुहुन्छ। सरकारै बसिरहेको मान्छे पनि ढल्ने हो कि भन्ने लागेर देखेको पाउँछु म। तर मलाई लाग्छ हामीले यो क्षमता राख्न सक्नुपर्छ। हामीले संविधान निर्माण गर्ने क्षमता राख्यौँ भने, सँगै बसेर राख्यौँ भने यस्ता विषयहरूमा पनि हाम्रा कतिपय कुराहरूमा भिन्न भिन्न अप्रोचहरू छन् भने पनि हामीले साझा बनाउने क्षमता राख्नुपर्छ। हाम्रा केही कुराहरू साझा छन्। नेपालले अर्को देशसँग सम्बन्ध कस्तो राख्ने भन्ने कुरा संविधानले परिभाषित गरेको छ। हाम्रो पार्टीका आफ्ना नीतिहरूले हामीलाई बाँधेको छ। राष्ट्रहितका सन्दर्भमा हामी सबै एउटा लामो विरासत बोकेर आएका राजनीतिक दलहरू, हाम्रो आफ्नो सीमाहरू छन्। तर हामी यो पनि मान्दछौँ कि हाम्रा प्राथमिकताहरू फरक हुन सक्दछन् छन्। नेपाली कङ्ग्रेस पार्टी नेपालको स्वतन्त्रता, नेपालको अविभाज्यता, नेपालको सार्वभौमिकता, यी तमाम कुराहरूका सन्दर्भमा अनकम्प्रोमाइजिङ यसको आफ्नो स्ट्यान्ड सधैँभरि रहँदै आयो। हामीले त त्यसका निम्ति कति सफर गरेका छौँ, यही मञ्चमा बस्नेहरूले कति सफर गर्नुभएको छ। सभापति लगायतका मञ्च तल हाम्रो त हजारौँ नाम लिएर पनि सकिन्न होला, जसले नेपालको राष्ट्रियताका निम्ति हाम्रो पार्टीको ब्यानर बोक्दै गर्दा सफर गरेका मानिसहरू छ। त्यसमा हामीलाई कसैले भन्नु पनि परेन, हामीले यसलाई प्रमाणित गर्नु पनि पर्दैन। हामी सबै देशहरूसँग समान ढङ्गको सम्बन्ध राख्न चाहन्छौँ। हामी यो कुरामा पनि प्रष्ट छौँ। हामी कुनै पनि देशसँगको सैन्य गठबन्धनमा नेपालको हित छैन, त्यस कारणले कुनै पनि देशको न छिमेकी न परको कसैसँग बस्दैन, हामी प्रष्ट छौँ। हामी नेपालमा अपार पुँजी लिएर आउन चाहन्छौँ। हाम्रो विकासको निम्ति हाम्रा यति आकाङ्क्षा छ, यति स्रोत साधन चाहिएको छ, हामी अपार ल्याउन चाहन्छौँ। तर आजको हाम्रो राष्ट्रिय क्षमतासँग त्यो म्याच गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। हामीले आज हामीसँग कति पुँजीलाई परिचालन गर्ने क्षमता छ आजको दिनमा। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको सभापतिले पटक पटक सार्वजनिक रूपमा भनिराख्नु भएको छ, हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा, आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो हामी गर्छौँ। यो तपाईँले विश्वास गर्नुभएको छ, सभापतिजीलाई जिम्मा दिनुभएको छ, हामीहरू छौँ, उहाँहरूलाई साथ दिइरहेका छौँ।
हामी सबै एकै ठाउँमा बसेर काम गरिरहेका छौँ। तपाईँहरूको विश्वास हामीमाथि रहनुपर्छ, हामीले तपाईँहरूको विश्वासलाई इमान्दारीपूर्वक पुरा गरेर हामी सम्हाल्छौँ। तर यहाँनिर डिएलएसँग हामी अर्को अपेक्षा गरिरहेका छौँ। म दुई तिनवटा कुरा राख्छु र टुङ्ग्याउँछु। एक, हामी संविधानका बारेमा हामी केही नयाँ कुराहरू गर्ने भन्ने बाचा गरेर हामी सँगै अहिले नेकपा एमाले सँगै आएका छौँ। हामी के गर्दैनौँ भन्ने कुरामा प्रश्न हुनुपर्छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता लगायतका यी फन्डामेन्टल कुराहरू जुन हाम्रो कन्स्टिट्युसनसँग जोडिएको छ, यी कुराहरूमा संविधान संशोधनको विषय हामी प्रवेश गर्दैनौँ, पिरियड। यसमा अब हामीलाई फेरि बेला बेलामा आएर चाहिँ यिनले यसो गर्न लागे, यसलाई हामी रोक्नुपर्छ भनिराख्नै पर्दैन। नेपालको विविधताको यो यथार्थता हाम्रा सबै संस्थाहरूमा प्रतिबिम्बित हुनुपर्छ। हामीसँग एउटा होमोजेनस सोसाइटीको जस्तो डेमोक्रेसीको एक्सर्साइज गर्ने सुविधा छैन। हामीले सबैको रिप्रेजेन्टेसन गराउनुपर्छ, अनि मात्र डेमोक्रेसी सर्भाइभ गर्छ, थ्राइभ गर्छ। यो हाम्रो यहाँको यथार्थता हो। अब हामी डिएलएसँग के अपेक्षा गर्छौँ त? हामी डिएलएसँग अपेक्षा गर्छौँ हामीलाई यस्तो संसद चाहिएको छ जुन संसद अहिलेको भन्दा पनि बढी समावेशी होस्, सबैको प्रतिनिधित्व होस्, जुन जात, जुन समुदाय, महिलाले, दलितले, मधेसीले, थारूले, खसले, जसले हेऱ्यो भने पनि आहा मेरो प्रतिनिधित्व छ भन्ने पनि होस्। तर सँगसँगै एउटा राजनीतिक दलले बीपी कोइरालाको पालामा जस्तो 2/3 वा अस्ति गिरिजाप्रसाद कृष्णप्रसाद गणेश मान्जीको पालामा जस्तो 48 सालमा जस्तो प्रचण्ड बहुमत भनेर ल्याएको जतिको मत ल्याउँदै गर्दा त 5 वर्ष सरकार चलाउन पाओस्। हामी 50% प्लस 1 ल्याउनु पर्ने त राष्ट्रपतीय प्रणाली हो, यो त पार्लियामेन्ट्री सिस्टम हो। यो पार्लियामेन्ट्री सिस्टमले त यस्तो के उपाय होला त, के इलेक्टोरल सिस्टम होला त? हामी चाहन्छौँ डिएलए यो विषयका सन्दर्भले लिड गरोस्, छलफल गरोस्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको अहिले कुरा आयो, हाम्रो बिचमा छलफल चलिरहेको छ, हामी यसमा कुराकानी गरिरहेका छौँ संयन्त्रभित्र पनि, दलका अरू साथीहरूका बिचमा पनि, र हामी केही समय पछाडि हामी यसलाई व्यवस्थित ढङ्गले यसमाथि छलफल चलाउँछौँ। तर समान्तर ढङ्गले डिएलए जस्तो हाम्रो यस्तो संस्थाले यसका बारेमा सुविचारित बहस चलाओस् भन्ने हाम्रो चाहना छ। हाम्रो सरकारको साइज घटाउनु पर्ने, यत्रो ठुलो सरकार चल्दैन, केन्द्र, प्रदेश, स्थानीय सरकार तिनटै चाहिन्छ। हेर्नुहोस्, हामीले अब चाहिँदैन भनेर मनमा लागेर भएन के, यो रियालिटी हो। यो रियालिटीलाई तर यसलाई चलाउने कसरी हो, थेग्ने कसरी हो, साइज कत्रो बनाउने हो, कसरी लिएर जाने हो, सम्बन्ध के राख्ने हो, यी विषयहरूमा सुविचारित छलफल आवश्यक छ।
दर्शकहरू, काङ्ग्रेस महामन्त्री गगन थापाले बिआरआईका बारेमा धारणा सार्वजनिक गर्नुलाई संयोग मात्रै मान्न सकिने अवस्था भने छैन, किनकि सरकारमा रहेका दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा बिआरआईलाई हेर्ने दृष्टिकोण नै फरक छ। काङ्ग्रेसले परियोजना अन्तर्गत ऋण लिन नसक्ने स्पष्टै पारिसकेको छ। यता नेकपा एमाले भने चीनसँग यसअघि भएका सम्झौता कार्यान्वयन गर्ने र चीनबाट ऋण सहयोग लिएरै भए पनि आवश्यकता अनुसार प्रयोग गर्नुपर्ने पक्षमा देखिएको छ। एमाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनसँग लिएको ऋणलाई अनुदानमा बदल्ने र अन्य परियोजना कार्यान्वयनमा लाग्न सकिने संकेत समेत गरेको छ। एमाले बिआरआई बारे सरकारमै रहेका दुई दलका बीचमा फरक मत रहेको स्वीकार समेत गरेको छ। दुई दलका बीचमा बिआरआईलाई हेर्ने दृष्टिकोण नै फरक रहेको भए पनि प्रधानमन्त्रीको चीन भ्रमण अघि एउटै धारणा बनाउने समेत एमालेको दाबी छ। तर बिहिबार मात्रै सरकारमा गृहमन्त्री रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै निकट पात्र रमेश लेखकले बिआरआई अन्तर्गत चीनसँग ऋण लिएर परियोजना अघि बढाउन नसक्ने स्पष्ट जवाफ दिइसकेका छन्। यता एमाले नेता प्रदीप गेवाली भने दुई दलका बीचमा रहेको फरक मतलाई मिलाएर अघि बढ्ने बताइरहेका छन्।
बिआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बिआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला, 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बिआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने बिआरआई पहिलो कुरा त हामीले बुझ्नु पर्यो, बिआरआई एउटा कन्सेप्ट हो, आफैमा कुनै प्रोजेक्ट होइन। बिआरआईभित्र मेनी मेनी प्रोजेक्ट्सहरू हुन सक्छन्। त्यसमा भएको अहिलेसम्मको प्रगति भनेको एक, नेपालको हकमा बिआरआई भनेको Trans Himalayan multi dimensional connectivity network, जो चाहिँ मैले 2018 अप्रिलमा अफिसियल भ्रमण गर्दा, चीन भ्रमण गर्दा त्यो शब्द कोइन गरेका थियौँ, पछि बिआरआईको लिस्टमा पनि पर्यो। त्यस अन्तर्गत चाहिँ क्रस बोर्डर रेलवे, रोडवे कनेक्टिभिटीदेखि लिएर धेरै कुराहरू पर्छन् भनिएको छ। र परियोजना चाहिँ हामीले 9वटा सिलेक्ट गरेका छौँ, फाइनल त्यसको सबै डिटेल हुन अझै बाँकी छ। त्यसबाट फन्डिङ मोडालिटी के हो, हामी त्यो विषयमा त प्रवेश गरेकै छैनौँ। बिआरआईको कार्यान्वयन यसरी गर्ने भन्ने फ्रेमवर्कमा अहिले छलफल चलिरहेको हो। तेस्रो, ग्रान्ट र चाहिँ लोनमा पनि म के ठान्छु भनेदेखि नेपालीमा एउटा उखान छ, सित्तैमा पाइयो भनेर अलकत्रा खानु चाहिँ हुन्न। अब सित्तैमा पाइयो भने पनि ग्रान्ट यदि हाम्रो देशको हितमा छैन भनेदेखि त लिनुहुन्न त। म सरकारमै छँदाखेरि मलाई सम्झना छ, हामीले कतिपय ग्रान्टहरूलाई अस्वीकार गरेका छौँ। एक, 80% भन्दा बढी कन्सल्टेन्सीको नाममा उही सम्बन्धित देशमै फर्किने ग्रान्ट हामीलाई किन चाहियो? 10 अरब देखाउने अनि 8 अरब उतै जाने, 2 अरब मात्रै हामीले पाउने गरिकन बेकारमा त्यो के? दोस्रो, संवेदनशील क्षेत्रहरू विभिन्न खालका कुराहरूमा हाम्रा आफ्ना कन्सर्नहरू पनि छन्, त्यस्ता कुराहरूमा जान सकिँदैन। अब लोनको कुरा गर्ने हो भने लोन पहिलो कुरा हामीलाई अहिले रिसोर्स ग्याप छ, हामीले सबैले बुझ्नुपर्ने कुरा। यदि हामीले 2030 सम्ममा चाहिँ नेपाललाई यो एसडिजी सबै पुरा गरेर मध्यम आय भएको मुलुकमा पुर्याउने हाम्रो पहिलेको सङ्कल्प पुरा गर्न प्रतिवर्ष हामीले लगानी गर्ने 5 देखि 6 खरब रुपियाँ चाहिँ हाम्रो लगानी कम छ, राष्ट्रिय योजना आयोगको निष्कर्ष हो यो। त्यो कहाँबाट ल्याउने त? थोरै ग्रान्ट आउला, ग्रान्ट धेरै आउँदैन, किनभने एक त विकसित देशहरू ग्रान्टको मामलामा महामुठी कस्न थालेका छन् उनीहरूले। दोस्रो, 2026 पछि हामी ग्रेजुएट हुँदैछौँ, त्यसै पनि ग्रान्ट घट्छ। त्यसबाहेक कोभिड सोभिड सबै कारणले दाताहरू पनि कमजोर भइरहेको छन्। त्यसो हुँदा हामीले ल्याउने भनेको एउटा प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो नेपाल गैर आवासीय नेपालीहरूका रिसोर्सहरू, तेस्रो भनेको त सहुलियतपूर्ण ऋण नै हो। त्यसो हुँदा ऋण हेरौँ, त्यो ऋण चाहिँ धेरै महँगो छ भने चिनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न। सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। ब्याज, पेब्याक गर्ने समयावधि, त्यसका अन्य शर्तहरू, ती धेरै कुराहरूलाई हेरेर गर्नुपर्छ। यसमा हामी छलफल गरिरहेका छौँ। अलिअलि डिफ्रेन्सेस भए पनि मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमणसम्ममा चाहिँ यो विषय सेटल डाउन हुन्छ भन्ने मेरो विश्वास छ।
यसरी सरकारमा रहेका दुई दलका बीचमा बिआरआई परियोजनाको विषयमा फरक मत रहेको सार्वजनिक भइसकेका बेला विपक्षमा रहेको दल नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने चिनिया ऋणको पासो रहेको भनाइको खण्डन गरेका छन्। उनले बिआरआई बारे अनावश्यक विवाद नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुअघि बिआरआई बारे बहस चलिरहेको बेलामा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढ्न उनले आग्रह समेत गरेका छन्। चीनले करिब 10 वर्ष अघि सारेको बेल्ट एन्ड रोड पहल कदमी सुरुमा चीनले अघि सारेको भए पनि अब त्यो एउटा विश्वव्यापी अवधारणा र परियोजना बनेको उनको निष्कर्ष छ। परियोजनामा विश्वका 153 मुलुकहरू एक वा अर्को सम्झौतामा जोडिसकेका र 3000 भन्दा बढी ठूला, मझौला र साना योजनाहरूमा सम्झौता भएर लागू भइरहेको उनले बताएका छन्। नेपालले पनि सन् 2017मा बिआरआई सम्झौता भएको उल्लेख गर्दै नेपालका एकपछि अर्को सरकारहरू पश्चिमा शक्तिहरूको चीन विरोधी कुप्रचारको शिकार भएर बिआरआई सहयोगलाई ऋण पासोका रूपमा व्याख्या गर्दै नेपाल र नेपालीको भाग्यमाथि खेलवाड गरिरहेको आरोप नेता खनालले लगाएका छन्। बिआरआई विश्वका 153 देशहरूका लागि हितकर हुने तर नेपालको निम्ति ऋणको पासो कसरी हुन्छ भन्ने प्रश्न समेत उनले अघि सारेका छन्। यता विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणकै विषयमा प्रश्न उठाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले चीन भ्रमणलाई कार्डका रूपमा प्रयोग गर्न खोजेको आशंका समेत व्यक्त गरिसकेका छन्। माओवादी केन्द्रले त वर्तमान सरकारलाई चीन र भारत दुवै देशले विश्वास गर्न नसकेको टिप्पणी समेत गरिसकेको छ।
हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले हाम्रो पार्टीको इमेज धेरै माथि गएको छ। हाम्रो पार्टीका अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घका महासभा लगायतका चाहिँ यी फोरमहरूमा चाहिँ धेरै राम्रोसित नेपालको प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँ ती अन्तर्राष्ट्रिय समुदायलाई के लागिरहेको छ भने वास्तवमा हिजो जनयुद्धकालमा चाहिँ नाम मात्रै सुनिएको थियो, साँच्चीकै प्रचण्ड भन्ने मान्छे चेन्जका प्रति, परिवर्तनका प्रति चाहिँ प्रतिबद्ध मान्छे हो, जनताको सेवामा समर्पित मान्छे हो परेको।
दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारीमा रहेकै बेला एमाले नेताहरू चीन भ्रमणमा निस्किएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको एमालेको टोली चीन भ्रमणमै रहेका बेला पोखरेलले प्रधानमन्त्री ओलीको चीन भ्रमण उपलब्धिपूर्ण हुने टिप्पणी समेत गरेका छन्। चीन भ्रमणमा रहेका एमाले नेताहरूले बुधबार मात्रै चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटवार्ता समेत गरेका छन्। भेटवार्तामा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट छिमेकी दुई देशबीच रहिआएको आपसी सम्बन्ध र सहकार्यलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरेको बताइएको छ। भेटका क्रममा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियन चाओले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणबाट चिनिया र नेपाली जनताले ठूलो अपेक्षा गरेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई स्वागत गर्न चिनिया पक्ष आतुर रहेको समेत एमाले नेताहरूले बताएका छन्। नेपाल र चीनबीच सदियौंदेखि रहिआएको ऐतिहासिक सम्बन्धलाई विकास र समृद्धिको दिशामा अधिकतम सदुपयोग गर्नुपर्नेतर्फ दुवै देशको ध्यान जानुपर्नेमा जोड दिएको एमाले जनाएको छ। नेपालको विकास र समृद्धिका पक्षमा सक्दो सहयोग गर्न चिनिया पक्ष तयार रहेको समेत चिनिया पक्षले बताएको छ। यता चीन भ्रमणको विषयमा राजनीतिक दलहरूसँग सल्लाह नगरेको भन्दै विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको आलोचना गरिसकेको छ। सँगै सरकारमा रहेका राजनीतिक दलकै बीचमा समेत एक खालको असमझदारी बढ्न सक्ने आशंका समेत सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।